समयमा मटन
धेरै समयमा
खाइँदैछ मटन।
गेडागुडी अरे नानी।
अनि कुखुराले पनि धक धक।
हेलो हाई नमस्ते, welcome back to this YouTube channel. आज नयाँ भिडियोको साथमा आइसकेको छु। आज चाहिँ ब्याकग्राउन्डमा यस्तो हुस्सु लाग्यो क्या। अनि यतिखेर चाहिँ दर्शकबिन्दुहरू हाम्रोमा पानी परेर होइन एकदमै हैरानी छ है, बाटोहरू भत्केर कतै आउजाउ गर्न पनि गाह्रो छ। सो त्यही भएकोले गर्दा आज चाहिँ घरैमा बसेर यस्तो तातो सुप खानुपर्ने दिन भएको हुनाले क्या दर्शकबिन्दुहरूलाई घरैमा बसेर आज चाहिँ चट्ट यहाँहरूलाई हाम्रो किचनको भिडियो देखाउन गइरहेका छौँ। हाम्रो भिडियो के कस्तो लाग्छ दर्शकबिन्दुहरूलाई, भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु अनुरोध छ होइन। एकदमै जाडो छ। अनि तपाईँहरू के कसो हुनुहुन्छ, तपाईँको तिरको वेदरको अवस्था हामीलाई कमेन्ट गरिदिनु हुन अनुरोध छ है भन्दै अनि च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। किप वाचिङ। अब म चाहिँ लागेँ। यता हाम्रो नानीहरू के के गर्दैछ हेरौँ। यता हाम्रो साहेब रहेछ, के गर्दै हो?
हाई सेवा, म चाहिँ दही खाँदैछु।
दही? यस्तो जाडोमा दही?
आगो ताप्दैन।
तिन पानी पनि बनाउँदैछ हाम्रो साहेबले। यता चाहिँ हाम्रो नुलाम्बुङ, ए हाई नुलाम्बुङ,
खेल्छु। हाई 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 हाई, नमस्ते, बल खेल्नु आउँदैछु, आऊ आऊ।
नानी चाहिँ बल खेल्दै रहेछ। ल यता चाहिँ हाम्रो साथीलाई आमा
हावा चलेर हेर्नु साथीहरू, पानी परेर है सबैजनाले मर्निङ
सबैजना मर्निङ मर्निङ।
यस्तो छ है जाडो त।
सबैजनालाई। यहाँ दाल बसाएर छोराछोरीलाई दिनु पऱ्यो नि त, छोराछोरी खाँदैन। दाल त मिलान्छ, अरू कुन चाहिँको भिजाउनु हो, अर्को टेपीको पनि भिजाउनु पर्छ होला।
ओके ए
कालो दाल पनि छ कि त्यहाँ, के लाउनु पर्यो आज त पानीमा फेरि के पानी पर्ने है। यत्रो त धेर हुन्छ
ठिक्क बनाउ न त नि,
दाल त। कत्रो भिजाउनु भएको त हो?
दुई छाक हुने रहेछ झन्,
एकैचोटि के उसिनै राखौँ हौ बेलुकासम्म।
त्यसो गर्दा नि हुन्छ।
त्यो के कुकर नाथेको
बल।
हो, यो कसरी पाथीको पर्छ यो पो
खै
किनी खानु पर्ने
मलाई चाहिँ खुब मनपर्छ यो त।
हो। तपाईँलाई मन नपरेको चाहिँ के?
ल दर्शक बिन्दु आज चाहिँ मटन आएको छ है दर्शक यहाँनिर,
धेरै समयमा मटन
धेरै समयमा
खाइँदैछ मटन।
के हो यो?
मटन।
मोटर?
ए औषधि ढिलो भयो
यसपालि घाटा भयो,
घाटा।
दुईवटा पो गयो त।
लोकल कुखुराहरू पनि दुई तिन त बेचिसक्नु होला त, पोथी पोथी थियो नि।
बाबा बाबा बाबा, त्यो हुन्छ नि कसको भेडा बाजेको?
खै हजुर माथि नामसुङ बाजेको
कहिले?
हिजो अरे त्यहाँ झर्दा ल्याइदिनु भएको रहेछ।
पोली खाऊ मासु परको भित्रको झुन्डाउनु पर्छ मिलान्छ नि यहाँ।
ए अर्को पनि छ हाम्रो है, तर यो चाहिँ सुकाउने हो कि यहाँनिर।
हुन्छ त।
ल हल्ला यो हो नानी मासु त यो पनि छ। अब अझै बाँकी
यो धारामा धुनु लानु पऱ्यो म।
खेलाडी हो, खेलाडी हो।
यही हो त, के धारामा लानु
एकछिन एकछिन त आऊ न त म यस्तो चढियो।
सायद त पानी तात्यो कि होइन?
ओके, लाउनु।
लु यस्तो नलाउन त म जितिहाल्छु नि। लु फ्याँक्देऊ, त्यहाँदेखि फ्याँक्देऊ लु मलाई, लु फ्याँक्देऊ। अरे अरे बाफ्रे बाफ्रे, पानी उको खानु नै उँधो है छोरा। म रक्सीको पानी पनि पिउँछु। फेरि नआऊ तिमी। हिजो हावा थोरै चलेको होइन, मिलान्छ कपालै कहाँ पुऱ्याइदिएछु भनेर।
ए
धारा अघि होइन पल्लोमा पकाउनु भएन मिलन सर, कपाल खरै खरै होइन यहाँ। मैले बिहानै पखालेको यो धारा।
ए हो र भाले पनि थपिन आउँदैछ त नि।
बानी होला हौ, म त मासु नदिई पकायो भने त कस्तो चित्तै बुझ्दैन हौ।
हुन्छ नि त।
साँच्चै। म के बाँकी?
यो लिएर आउनु।
त्यो रक्सीमा लगाउनु।
ल हेर्ने हो, म लिएर आउँछु। यस्तो वेदर हेर्नु त दर्शकवृन्दहरू है, आम्मामामामा। ल दर्शकवृन्दहरू, जाडोमा तिन पानी आयो है हाम्रो चाहिँ गाउँमा पारिने खोला नै बिर्को खोला। ल।
पर है छोराछोरीहरू, पानी निकाल्छु।
के चाहिँ?
हजुर।
म खेलाडी हो।
ल, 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 खेलाडी। खेलौँ सानो।
म भनेको।
स्कुल पठाउने ढिलो लाग्दै भयो। सानी त बाबा छँदै, गाडी 8 बजी नै जान्छ, तै पनि दिने बेसी जाँदैन।
अनि कसैको ब्याग भनिदिनु न नानी।
कसको बाइक? कसले लाने?
ए, अब स्कुल आएको भने अहिले यतिजना यी डोजर वालेहरू सबै खेल्नु।
बजारमै पढ भनेको छोरालाई अब पिर दियो कि मलाई पिर। ल, मासु त टन्न भयो त।
टन्नै भयो साँच्चै।
है छोरो। अँ, छोरीकै हो।
दादा होइन, दादाले त नि मेरो भन्नु यो। देखाइदिने भिडियोमा।
दुईजनै गयो हुन्छ नि त।
यो चाहिँ बेलुन हो हाम्रो। को को पानी खानु पाएन अरे?
पानी निस्किँदैछ कि छोरा, हेर्दै गर्नु है। यस्तोमा डोजर। आज चाहिँ नजाने साइबुङ र नलाम डोजरमा।
अनि पक्रिनु त मैले।
ए, पक्रिनु पनि पर्छ तिमीलाई? अनि के चढ्नु त उसो भए?
हिजो बाबाले पक्रेको नि। उति झरी जान्छ।
के झर्छ?
उदो।
उदो, उदो झरी जान्छ?
टन्नै निस्केछ त कोइला त त्यहीँ पो।
यहाँकोले पुग्छ, खाना पाक्छ। यस्तो झरीमा। रक्सीको पानी निस्केन छोरा। छान्दै गर है छोरा।
यस्तो बाक्लो पानी छ है, हेर त है, आमा, सानो बाक्लो पर्दैछ।
अन्त यस्तोमा कसरी
ए, यस्तामा त यो गोडेकै गोडेकै।
यत्रो ठुलो नि हाँसिरहेको। त्यसो गर।
के भयो?
पाएको ल।
पाको पाको अब त।
बाबा, बाबा।
हजुर हजुर।
उसलाई नि के भन्छ अरे, टुप्पालाई नि इङ्ग्लिसबाट के भन्छ अरे?
टोट, रिभर टोट।
के भयो?
बाँसलाई के भन्छ? बाँसलाई के भन्छ? बाँसलाई इङ्ग्लिसबाट भन।
बाँस?
बाँसलाई।
बाँस? ब्याम्बु।
भ्याकुतालाई?
खै।
फ्रग। खै दादा चाहिँ नानी?
अनि रुखलाई के भन्छ रुखलाई? ट्री।
ट्री?
ट्री।
त्रिभुज हौ।
ट्री भन्छ रुखलाई। अनि
होइन बाबा नि।
ट्री।
अनि सुन यहाँ, मृगलाई के भन्छ? बियर।
बियर।
बाघलाई, ए, भालुलाई फेरि बियर हुन्छ है। अनि बाघलाई? सबै जान्दथ्यो, बिर्सिसकेछ उसले। बाघलाई के भन्छ?
घरमा बसेर।
टाइगर।
टाइगर।
हेर्नु क्या अब त नि। पानी त अब गजब नै पर्यो।
गजब नै पर्दैछ पानीको जाँड। अब यस्तोमा के गर्नु मिल्छ? त्यहाँदेखि 4 किलो ल्याएको नि त।
अब धुवाँ भएर सारेको माथि?
धुवाँ होइन, कोइला हेर्नु न, खाना पाएको नि कस्तो कोइला यी।
ए ल, त्यतै पकाउँ न त नि।
यो कोइला नाश हुन्छ नि त, दाउरा किन खपत गर्नु? बचत पनि गर्नु।
हो त, हो त, ठिक, गुड आइडिया।
काट्ने मै हो भोलि फेरि।
Good idea, good, good.
गर्ने अर्को भएपछि त। हेर्नु, कोइलाको राख्ने कसरी उयो हुँदैछ, आगोमा भन्दा साह्रो हुन्छ।
फास्ट हुन्छ नि त्यो त।
बेसी हुन्छ र नुन पानी। अब लास्ट है रक्सीको पानी।
अब उचाल्ने।
केमा निकाल्नु हो?
ड्रममै ठिक्क भरियो।
भरियो। जाँड बसाउनु पर्यो अब।
अब यो भएको।
एकछिन मसला के भन्छ, रक्सी उतारेर राखौँ न है।
ए ल।
के? आज त रक्सी नै झरेन कि के हो?
रक्सी पनि उत्र्यो है दर्शकवृन्दहरू, लु आयो, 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 लोकल। ए, त्यति त ठिकै त हो त नि।
सीमा झिक्ने। अँ, टम्मै झर्छ त।
स्केलै हो, त्योभन्दा खासै धेरै होइन।
आज अलिक आगोले पुगेन कि के हो, उता र यता गर्नुपर्छ म। खर्रो झरे जस्तो छ है त रक्सी चाहिँ, आमामा, निगारै निगार थियो आज त, टम्मै झर्नुपर्ने थियो रक्सी। अब जाँड बसाउँछु ल।
ओके।
भात खाउँ है।
ल, हात धोएर आउने खै।
हात धोएर आऊ, धारामा जाऊ।
कागजको पो लगाइदिएको रहेछ नि।
कस्तो राम्रो।
हात धोएर आयो कि होइन? ए ल, खै दादा पनि बोलाऊ अब।
त्यहाँ अघि बसेको हो मामदेखि।
कति माम खाने? यति यति।
यति यति यति।
पसिदिन्छु ल तपाईँले पनि।
ओके।
किसैले जान्छ नि।
लुस्नुपर्छ कि खाना।
झन्डै डढेछ हौ भात त।
रहेछ हौ।
एकखामै दाल लगाइदिन्छु ल नानी।
सर्ल्याङ्नी झर्ल्याङ्नी भएछ हौ।
ल दाल यस्तै हो त अनि।
कुन चाहिँ बोडा हो मामु?
सर्ल्याङ्नी झर्ल्याङ्नी।
दाल पनि।
होस् थाल।
फिजी गयो नि।
ठुलो छ थाल।
ए, यिनीहरू आएछ नि यहाँ फेरि।
मामु।
हजुर।
होइन, अब भात खाएर के गर्ने?
भात खाएर
काममा जाने।
इलीको ऊ बनाउनुपर्छ नि लुगा।
नि नानीलाई पानी है। यो खानु ल तपाईँ।
ल।
भेडाको त खाइहाल्छु नि।
त्यो त खाँदैन।
सुँगुरको।
धेर भयो भने पनि, धेर भयो भने म खान्छु थोरै।
दाल त ठिकै रहेछ।
हजुर।
गुडियाको कपडा।
गेडागुडी अरे खाने।
कति साह्रो छिप्पिएको त सक्छ बेला।
होला।
इया। इया।
मासु लबर त है।
लबर त।
दालहरू माग है छिमेकी। कुखुरा आएको थियो।
कुखुराले पनि धक धक।
खाँदा खाँदैन के?
भइहाल्यो। ल, हाम्रो पालो खाइदिउँ त।
बिहा दियो भने।
यम्मी रहेछ हौ दर्शकवृन्दहरू।
बनाइ कसको?
म्याडमकै हो।
हजुर साना, बनाइ कसको?
मामु।
एकछिन।
खानु म्याम। मासु।
खाऊ, खाऊ।
खाने होइन मासु।
आमा, नामसुङ बाजेको पनि नि बाख्रा छ। भेडा।
खाने मासु हुन्न नि। छ। पुग्छ मासुले।